सबलाई जय मसीह, जय मसीह.
जय मसीह।
I want to greet you in the precious name of Jesus.
येशू ख्रीष्टको नाममा म तपाईँलाई अभिवादन भन्न चाहन्छु।
We still have a couple minutes before eating, so I'm going to go over a little bit more history of the church.
अनि यहाँनिर खानाभन्दा अगाडि केही समय हामीसँग छ, त्यसको अनि म चाहिँ यहाँनिर यो मण्डली इतिहासको विषयमा तपाईँलाई अलिकति यहाँनिर दोहोऱ्याउन चाहन्छु।
A little bit of review.
हामी अलिकति पछाडि हिजो के के हेऱ्यौँ हामी त्यसलाई हेर्नेछौँ।
What is the purpose of the church?
अब मण्डलीको चाहिँ उद्देश्य के हो?
To make known to
ख्रीष्टलाई पहिला चिन्नु र ख्रीष्टलाई अरूलाई चिनाउनु हो मण्डलीको उद्देश्य।
Yes, that is correct. Don't forget that. That is the purpose of the church. The church is not there to just take care of my needs.
अनि तर हो मण्डलीको उद्देश्य त्यो दुईवटा कुराहरू पहिला चिन्नु र चिनाउनु नबिर्सनु होला। तपाईँले यो नसोध्नु, मण्डलीको चाहिँ मेरो निम्ति सबै कुरा आउने ठाउँ हो भनेर हामीले सोध्नु हुँदैन।
We don't go to church just to say, oh, what can I get? What can I get?
ओहो मण्डली म जान्छु, म के पाम्ला, मण्डलीबाट के पाम्ला भनेर जाने होइन।
But it's to know Christ, which both teachers actually talked on this morning, and to make him known.
अनि हाम्रो चाहिँ मण्डलीको उद्देश्य भनेको के हो? पहिला ख्रीष्टलाई चिन्नु र फेरि अरूलाई पनि ख्रीष्टलाई चिनाउनु हो।
Amen.
Amen.
Amen. Oh, now let's look a little bit at history. Yesterday we looked at Decius.
अझ हिजो हामी अलिकति इतिहास हेर्नेछौँ। हिजो हामीले डिसिएसको बारेमा हेऱ्यौँ।
Decius, he started one of the most savage persecutions in church history.
डिसिएस भन्ने व्यक्ति अहिलेसम्मकै क्रिस्चियनहरूलाई सताउने सबैभन्दा क्रूर व्यक्ति हो।
In fact, when the persecution that he started was different because it was all the empire wide.
अनि हेर्नुहोस्, उसले चाहिँ त्यहाँ भएका जति साम्राज्यमा भएका जति राजाहरू सम्राटहरू थिए, उसले तिनीहरूले भन्दा यसले फरक अनि एकदमै क्रूर तरिकाले चाहिँ यहाँ मानिसहरूलाई चाहिँ सताएको थियो।
Then we also looked at these two men, Novatian and Cyprian.
अनि त्यसपछि हामीले नोभेसन र साइप्रियन भन्ने दुईजना मण्डलीको अगुवाको विषयमा हेरेका थियौँ।
Both of these men had two different ideas of what the church should do.
अनि यो नोभेसन र यो साइप्रियनहरूले मण्डलीमा के के गर्नुहुन्छ, के के गर्नु मिल्दैन भन्ने यिनीहरूको बिचमा फरक मतभेद थियो।
Now, along with this, I want to ask a question. Who is the head of the church?
ल यहाँनिर प्रश्न, मण्डलीको चाहिँ शिर को हुनुहुन्छ?
Is it Novatian or is it Cyprian?
अथवा यहाँनिर नोभेसन हो कि साइप्रियन हो?
Who is the head? The head of the church? Who is the head?
अनि त्यस बेला मण्डलीको त्यहाँको मुख्य व्यक्ति चाहिँ यो नोभेसन थियो कि साइप्रियन थिए?
Neither. Neither is the head. Only Jesus is the head of the church.
तिनी दुइटै थिएनन्, येशू ख्रीष्ट नै मण्डलीको शिर हुनुहुन्थ्यो।
And whenever the church, all throughout church history, we see whenever someone tried to be the head of the church, there was problems.
अनि हेर्नुहोस्, तपाईँले आजसम्म इतिहासमा हेर्नुभयो भने यदि कोही मान्छे येशू ख्रीष्टलाई मण्डलीको मुख्य नठानिकन कसैले म चाहिँ यहाँ मण्डलीको मुखिया हुन्छु, म हुँ भनेर कसैले ठानेको छ भने त्यो मण्डली तहस नहस भएर गएकै इतिहास छ।
And as we study church history, we're going to see that all throughout history, the devil, Satan, is trying to put a person as the head of the church.
अनि हामी इतिहासमा हेर्दै गर्दाखेरि जति पनि हेर्छौँ त्यतिखेर जहिले पनि येशू ख्रीष्टलाई नभएर मानिसहरूलाई, त्यहाँको मानिसहरूलाई नै त्यहाँको मुख्य व्यक्ति बनाउन शैतानले प्रयत्न गरिरहेको देख्छौँ।
Even today, Satan is using the same temptation in the churches to try to make someone the head of the church. अनि आजको दिनमा पनि शैतानले त्यही गरिरहेको छ। मण्डलीमा के गर्छ, कुनै पास्टर कुनै व्यक्तिलाई चाहिँ त्यहाँको म हुँ भनेर सिनियर बनाउन खोज्छ, त्यहाँको मुख्य व्यक्ति बनाउन खोज्छ। But remember, Christ is the head of the church.
हो, त्यस कारणले त्यहाँको मुख्य व्यक्ति अथवा त्यहाँको शिर माथिको व्यक्ति भनेको ख्रीष्ट हुनुहुन्छ, अरू मानिस होइन।
And if we remember that, then it's God's church, it's not our church.
अनि त्यसै कारणले हामीले यो सम्झाउनु पर्छ कि मण्डली भनेको परमेश्वरको हो, त्यो हाम्रो होइन।
When I listen to a pastor speak about his church, many times the pastor says, oh, I have 4 churches. Oh.
अनि मैले धेरैचोटि पास्टरहरूले बोलेको देखेको छु, ओहो मेरा चाहिँ 4वटा मण्डलीहरू छन्।
Even sometimes I speak like this. Oh, I've been to 5 churches, but it's not my church, it's God's church.
अनि मलाई पनि भन्न लाग्छ, ओहो मसँग 5वटा चर्च छन्, तर ती चर्च मेरा होइन, ती परमेश्वरका हुन्। मैले त्यो भन्नुपर्छ।
Let's look a little bit now at the Coptic Church.
अब हामी अलिकति यो कप्टिक चर्चको विषयमा हेरौँ।
The Coptic Church was one of the first churches that were established.
अनि यी मण्डलीहरू सबैभन्दा सुरुमा मण्डली स्थापना भएका मण्डलीहरू मध्येमा कप्टिक चर्च पनि एक हुन्।
It's still going today.
अनि आजको दिनमा पनि यी मण्डलीहरू जीवितै छन्।
Now in Acts chapter 2, we see the birth of the church happened in Jerusalem.
अनि हामीले प्रेरित 2मा हेऱ्यौँ भने त्यहाँनिर मण्डलीको जन्म भएको छ।
And for about 100 years, the Jerusalem church, maybe not quite 100 years, but for the first couple, almost 70 years, something, I forget the total years, Jerusalem was the center of Christianity.
अब हेऱ्यौँ भने त्यहाँनिर सुरुमा जब मण्डलीको स्थापना भयो त्यहीदेखि लिएर 70 वर्षसम्म चाहिँ विशेष गरेर यरूशलेम नै सम्पूर्ण क्रिस्चियनहरूको एउटा सेन्टर केन्द्रबिन्दु थियो।
It is actually about 40 to 50 years was the center.
हुन सक्छ 70 नभएर 40देखि 50 वर्षसम्म चाहिँ त्यो मुख्य केन्द्र नै थियो यरूशलेम।
But because of fighting and because of persecution, the people went out and planted churches in other places.
अनि जब त्यहाँनिर यरूशलेममा एक समय सतावट भयो, त्यसपछि मान्छेहरू त्यहाँबाट भागेर ठाउँ ठाउँमा गए, त्यहाँ पनि मण्डली स्थापना भए।
And for the next 400 years, Egypt became the center of Christianity.
अनि त्यसपछि जब मान्छेहरू त्यहाँबाट गए, त्यसपछि 400 वर्ष चाहिँ इजिप्ट चाहिँ के भयो, यरूशलेमको साटोमा इजिप्ट चाहिँ अब क्रिस्चियनहरूको चाहिँ सेन्टर केन्द्रबिन्दु भयो।
After Egypt, and about 400 years later, then the center, it moved to Rome.
अनि त्यसको 400 वर्ष पछि त्यसपछि फेरि रोम चाहिँ इसाईहरूको केन्द्रबिन्दु बन्यो।
Now remember, Christ is the center.
तर एउटा कुरा याद गर्नु होला, centre जहिले पनि केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ।
But all throughout church history, the devil is trying to raise up a leader of the church so that the Christ is no longer the leader.
अनि हेर्नुहोस्, अनि शैतानले जहिले पनि के गर्छ, ठुलो एकजना मान्छे उठाएर त्यसलाई चाहिँ लिडर बनाउनु खोज्छ। तर एउटा कुरा याद गर्नु होला, लिडर चाहिँ जहिले पनि येशू ख्रीष्ट हुनुहुन्छ।
The Coptic Church, it started in 42 AD.
अनि यो चाहिँ इस्वी सन् 42मा चाहिँ कप्टिक चर्चको चाहिँ सुरुवात भएको थियो।
Mark the evangelist went to Egypt and evangelized the people in Egypt.
मर्कुस चाहिँ त्यहाँ इजिप्टमा गए।
He went to Alexandria, Egypt.
अनि उनी चाहिँ इजिप्टको एलेक्जेन्ड्रियामा गएका थिए मर्कुस।
And it was there that the new believers were formed and a church was established.
अनि त्यहाँनिर चाहिँ नयाँ विश्वासीहरू भए, नयाँ विश्वासी भएपछि त्यहाँ एउटा मण्डलीको स्थापना भयो।
And the church then grew in Egypt to become very large.
अनि त्यहाँ त्यसपछि त्यो इजिप्टमा जहाँ मिश्रमा चाहिँ त्यहाँ बढ्दै गयो र मण्डली चाहिँ एकदमै ठुलो हुँदै गयो, त्यहाँ मण्डलीहरू स्थापना हुँदै गए।
In fact, today there are 30 million Coptic Christians.
अहिले पनि 30 मिलियन भनेको जम्मै 3 करोड अहिले पनि क्रिस्चियनहरू त्यो ठाउँमा छन्, कप्टिक जुन चर्च स्थापना भएको थियो त्यहाँ त्यो समयमा।
Most of them today are found in Africa and the Middle East.
अहिले तिनी गएर विशेष गरिकन मध्य, त्यसपछि Africa, मध्य अफ्रिका, अनि त्यसपछि आएर यो मध्यपूर्वी क्षेत्रमा चाहिँ तिनीहरू पाइन्छन् ती विश्वासीहरू।
Africa. Africa and the Middle East. The name Copt, C-O-P-T, Copt, is the one people group, the one tribe or the caste.
अनि हो यिनीहरू भनेको सिओपी कप भनेको चाहिँ एउटा जाति समूह भनेर चाहिँ चिनिन्छन्।
And so it was this one people group that predominantly, most of them accepted Christ.
अनि विशेष गरिकन त्यो जातिहरू सबै लगभग सम्पूर्ण त्यो जातिले चाहिँ ख्रिस्टलाई विश्वास गर्यो।
And that those churches, they got the name Coptic Church.
अनि ती जातिको नामबाट चाहिँ ती जति विश्वास गरेका थिए तिनीहरूको चर्चको नाम नै कप्टिक चर्च भनेर चाहिँ चिनियो।
Even today, even though there's Coptic churches in other places with other people groups, they still keep that name, Coptic Church.
अहिले पनि होइन त ती मानिसहरूले पनि त्यो समूहमा भयो भने तिनीहरूले पनि अहिले पनि कप्टिक चर्चको नाम नै कप्टिक चर्च भनेर नै तिनीहरूले आफ्नो मण्डलीको नाम लेख्छन्।
That's like if you take your BC, Buddha Chetri Church,
अनि जस्तो बिसी भयो भने बिसी चर्च भनेर चाहिँ त्यसैले एउटा बिसी समुदायले गर्यो भने बिसी चर्च भनेर लेख्छन्, तिनीहरूले पनि त्यसरी नै आफ्नो जातिबाट चर्चको नाम लेख्दछन्।
The name came because of that people group.
अनि किनभने त्यो जुन जाति थियो त्यो आफ्नै जातिको नामबाट नै उनीहरूले चर्चको नाम लेखे त्यो कप्टिक भन्ने।
And the church grew, and for 400 years, it helped shape the theology of the early church.
अनि यसले चाहिँ 400 वर्षसम्म कप्टिक चर्चले पहिलो शताब्दीका को यो धर्मशास्त्रलाई चाहिँ एउटा आकार दिएको थियो।
The Coptic Church is actually very similar to the Catholic Church.
अनि यो कप्टिक चर्च चाहिँ लगभग लगभग यो क्याथोलिक चर्च जस्तै थियो।
They have a leader at the top, which is called the Pope.
अनि तिनीहरूको पनि के हुन्थ्यो भन्दाखेरि लिडर चाहिँ सबैभन्दा माथि पोप भन्ने हुन्छ।
The Pope is also called, in the Coptic Church, is also the Bishop of Alexandria, Egypt, a city in Egypt. The Pope is also known as the Bishop of Alexandria.
अनि यो जो पोप छ जसलाई चाहिँ अलेक्जेन्ड्रियाको बिशप पनि भनिन्छ अरे।
Alexandria is one of the biggest, most prominent cities in Egypt.
अनि यो चाहिँ अलेक्जेन्ड्रिया भन्ने मिश्रमा चाहिँ एकदमै मुख्य सहर चाहिँ हो।
This is the current leader or the Pope of the Coptic Church.
यो अहिलेको चाहिँ कप्टिक चर्चको चाहिँ मुख्य लिडर चाहिँ उहाँ हुनुहुन्छ।
His name is Pope Tawadros II. He was selected as the 118th Pope on November 18, 2012.
अनि उहाँ हुनुहुन्थ्यो first न अहिले चाहिँ उहाँ हुनुहुन्छ।
The leader. Right now, he's current.
यो जुन पोप टार्डस दोस्रो नोभेम्बर 12 मा चाहिँ 118औं पोपको रूपमा चयन गरिएको थियो पहिलो पटक।
And so the Coptic Church, one of the oldest churches, it's almost 2,000 years old, still going, and they had 118 leaders, their whole history.
अहिले पनि हेर्नुहोस्, अहिले पनि त्यतिखेर 2000 वर्षको इतिहास भइसक्यो कप्टिक चर्च अहिले पनि छ। अहिले पनि 118 जना लिडरहरू चाहिँ त्यहाँनिर पोपहरू हुनुहुन्छ।
And the Coptics, they lived in the country of Egypt.
अनि कप्टिक भन्ने जातिहरू चाहिँ मिश्र देशमा बस्छन्।
And they were there almost 600 years before the Muslims came to Egypt.
अनि तिनीहरू चाहिँ मिश्रमा त मुसलमान आउनुभन्दा 600 वर्ष अगाडिदेखि नै त्यहाँनिर उनीहरू बसिरहेका थिए।
They had a witness there in the Middle East before the Muslims.
अनि त्यो पूर्वी मध्य एरियामा मुस्लिम आउनुभन्दा उनीहरूले 600 वर्ष अगाडिदेखि नै सुसमाचार प्रचार गरिरहेका थिए।
And when the Muslims came in 600 AD, there was an anti-Christian. Most Muslims, they wouldn't allow Christians to come to the Middle East or to Egypt.
अनि हेर्नुहोस्, त्यसपछि अब 600 इस्वी सन्मतिर चाहिँ मुस्लिमहरू आए। त्यसपछि उनीहरूले आइसकेपछि मुस्लिम एरिया जुन मध्यपूर्वी एरिया र इजिप्टमा चाहिँ अन्य क्रिस्चियनहरूलाई अरूलाई चाहिँ उनीहरूले आउन दिएनन्।
But they allowed the Coptic Church to be there because they were there first.
तर तिनीहरूले बाहिरका क्रिस्चियनहरूलाई आउन दिएनन्। तर जो कप्टिक थिए, जो पहिले 600 वर्ष अगाडिदेखि नै त्यहाँ जमाएर बसेका थिए, तर तिनीहरूलाई चाहिँ त्यहाँ समाचार प्रचार गर्न बस्न चाहिँ अनुमति थियो।
Even today, there's that large Coptic church in the Middle East.
अहिले पनि त्यो पूर्वी मध्य एरियामा थुप्रै कप्टिक चर्चहरू अहिले पनि त्यहाँनिर छन्।
Fact is, they would say they are the first, they are pure Egyptian, where the Muslims are from Arabia. They're the ones that immigrated to Egypt. The Coptics say we are pure Egyptian, but the Muslim are from Arabia.
अनि उनीहरूले के भन्छन् थाहा छ? हामी त मिश्री भनेको हामी पुरा शुद्ध मिश्री हौ, तिमीहरू मुसलमान हो, अरू त बाहिरबाट आएका हो, तिमीहरू त बाहिर मिसिएका हो, तर हामी त यहाँका प्योर रैथाने हौँ, तिमीहरू यहाँ कोही होइन, त्यसरी जमाएर बसेन उनीहरू।
So now there's still, even in history, there's lots of tension between the Muslim and the Coptics.
अनि त्यसै कारणले गर्दाखेरि अहिले मुस्लिम र कप्टिकको पनि उनीहरूको पनि के हुन्छ, बेला बेलामा विवाद भइरहेको छ।
The Coptics, they're very similar to Catholics. They would baptize their babies.
अनि यहाँनिर यो कप्टिकहरू पनि यो क्याथोलिक जस्तै जस्तै छन्, उनीहरूले सानो बच्चालाई बप्तिस्मा दिन्छन्।
They believe that salvation is won, it's provided through the death and resurrection of Jesus Christ, but it's also won through good works.
अनि उनीहरू हो येशू ख्रीष्टको मृत्युद्वारा होइन त, अनि उहाँ मर्नुभयो अनि जीवित उठ्नुभयो भन्ने कुरामा विश्वास गर्छन् र त्यसबाट उहाँको मृत्यु अनि उहाँले हाम्रो उहाँ मर्नुभयो त्यसद्वारा चाहिँ हामीले जीवन पाउँछौँ भन्ने कुरामा पनि उनीहरूको विश्वास गर्छन्। तर एउटा कुरा उनीहरूले क्याथोलिकले जस्तै गरिकन जीवन पाउनलाई विश्वास र काम चाहिँ दुइटै हुनुपर्छ भन्ने विश्वास राख्दछन्।
The Coptic priests would only read from an Arabic Bible. They only use the Arabic Bible.
अनि उनीहरूले चाहिँ त्यो अरबिक भाषामा लेखेको बाइबल मात्र उनीहरूले प्रयोग गर्दछन्।
And so there are still, even though there's a Coptic church, there are many people in the Coptic church that have never been born again.
हुन सक्छ अहिलेसम्म पनि धेरै धेरै तिनी कप्टिक चर्चहरू अहिले पनि नयाँ जन्म पाउन सकेका छैनन्।
And so nowadays many are Christian, but only Christian in name.
अहिलेका तिनी क्रिस्चियनहरू मात्रै छन्, तर नामका मात्र क्रिस्चियन भइसकेका छन्।
Now, I've been to Egypt and I've been to a Coptic church.
म मिश्रमा पनि गएँ, म त्यहाँनिर कप्टिक चर्चमा पनि गएँ।
And I believe there are some leaders that are truly born again.
अनि त्यहाँ भेटे कि त्यहाँनिरका त्यहाँ कति जुन अगुवाहरू लिडर हुनुहुन्छ उहाँले नयाँ जन्म पाउनु भएको छ।
But they also teach in the Coptic church, they channel their prayers through the saints and through martyrs.
अनि कतिचोटि यहाँनिर अहिले पनि त्यहाँका चर्चहरूमा ती मान्छेहरूले सिधै परमेश्वरलाई प्रार्थना नगरेर अनि त्यहाँका सन्तहरूलाई त्यहाँका पोपहरूद्वारा चाहिँ उनीहरूले प्रार्थना गर्न लगाउँछन् आफूले।
And they have lots of icons, lots of relics that they'll go and they'll touch and do some different things with.
अनि त्यहाँनिर हेर्नु भने उनीहरूलाई पनि त्यहाँनिर अरूका आफ्ना अगाडिका तिनी सन्तहरूका अरूका त्यहाँ चित्रहरू मूर्तिहरू त्यहाँ राखेको देखिन्छ, उनीहरूले तिनीहरूलाई पनि प्रार्थना गर्दछन्।
Statues, yeah. Now, the Catholic Church, they would claim that Peter was the first leader, the Pope.
अनि क्याथोलिक चर्चले चाहिँ पत्रुसलाई चाहिँ पहिलो पोप मान्दछन्,
The Coptics, they would claim that Mark was their first leader.
तर कप्टिकले भन्छन् होइनन्, मर्कुस चाहिँ पहिला हुन् भन्छन्।
And I believe a lot of Coptic need to have a true born-again experience with Christ.
मैले चाहिँ महसुस गरेको के हो भन्दाखेरि कप्टिक चर्चले पनि अहिले परमेश्वरको वचनलाई जानेर उनले नयाँ जन्म पाउन जरुरी छ।
And maybe some of us would have a chance to go and to maybe there'll be a revival, or I'm praying a revival would happen in the Coptic Church.
म पनि आशा गर्छु हामी मध्ये कोही जाउँ र त्यहाँनिर चाहिँ एउटा ठुलो जागृतता आओस् र ती मानिसहरूले कप्टिक चर्चले पनि परमेश्वरलाई सही तरिकाले विश्वास गरोस्।
So now we studied up until the 3rd century.
ल, हामी तेस्रो सदा क्रिस्चियनको विषयमा चाहिँ हेरिसकेका छौँ।
I want to show you how Christianity is growing in the Roman Empire.
अब चाहिँ म यहाँनिर रोम साम्राज्यमा चाहिँ क्रिस्चियनहरू कसरी वृद्धि भयो।
Now in AD, there was about 7,500 Christians.
अनि रोममा त्यतिखेर इस्वी सम्वत 100तिर लगभग 7500 इसाईहरू मात्रै थिए।
And so we see that the Christianity was very small.
अनि त्यतिखेर हामी हेर्छौँ त्यो इसाईहरू चाहिँ अत्यन्तै न्यून सङ्ख्यामा थिए।
In 1 Corinthians chapter 15 and verse 6,
पहिलो कोरिन्थी 15:6
it says there were 500 brothers.
अनि त्यहाँ लेखिएको छ त्यहाँ 500 दाजुभाइहरू हुनुहुन्थ्यो त्यहाँ।
And so I believe when after Jesus died, there was 500 Christians.
अनि जब येशू ख्रीष्ट मर्नुभयो त्यसपछि त्यहाँ लगभग 500 जति दाजुभाइहरू त्यहाँ जम्मा भएको र त्यति विश्वासी हामी त्यहाँ देख्छौँ।
So within the first 60 to 70 years, there's now 7,500 Christians.
अनि हेर्नु 60-70 वर्षको उमेरमा त्यहाँनिर लगभग 7500 मानिसहरू त्यहाँ चाहिँ क्रिस्चियन छन्।
Oh, sorry, here's the Nepali. Then we come to 200 AD.
अब हेर्नुहोस् 200 इस्वी सम्वतमा चाहिँ अब कति भयो त?
100 years later, there's now about 140,000 to 170,000 Christians.
अब यहाँनिर इस्वी सम्वत 200तिर 1,40,000देखि लिएर 1,70,000सम्म रोममा चाहिँ जनसङ्ख्या इसाईहरूको यति भइसकेको थियो।
From 200 AD to 250 AD, there's now 1.7 million Christians.
अनि त्यसको ठिक 50 वर्षपछि अथवा 250 इस्वीतिर 11,70,000 क्रिस्चियनहरू भइसकेका थिए।
Christianity is growing.
अनि त्यतिखेर क्रिस्चियनहरू पनि एकदमै वृद्धि हुँदै थिए।
And remember also at 250 AD, that's when the worst persecution happened.
अनि त्यो 250 जुन इस्वी सम्वत थियो त्यतिखेर एकदमै एकदमै दुःखदायी तरिकाले क्रिस्चियनहरूमाथि एउटा ठुलो सतावट ल्याइएको थियो।
By 300 AD, about 10% of the Roman population is now Christian. That's 2.5 to 3.5 million Christians.
अब हेर्नु इस्वी सम्वत 300तिर रोम जनसङ्ख्याको लगभग 10% मान्छेहरू अर्थात् 25 देखि 30 लाख मानिसहरू चाहिँ क्रिस्चियन भइसकेका थिए। आमेन।
Amen. And then by 350 AD, there's 6 million Christians.
अनि हेर्नुहोस् 350 इस्वी सन्तिर लगभग 60 लाख मानिसहरू चाहिँ विश्वासी भइसकेका थिए।
And by 400 AD, there's now 25 to 30 million Christians.
अनि इस्वी सन् 400तिर 2 करोड 50 लाखदेखि 3 करोड क्रिस्चियनहरू भइसकेका थिए।
Emperor Thaddeus the First,
अनि जो चाहिँ यहाँनिर थेदियस प्रथम जो चाहिँ त्यहाँ सम्राट थिए त्यतिखेर,
in 380 AD, he issued the Edict of Thessalonica.
त्यस बेलामा प्रथमले चाहिँ 380 इस्वीमा थेसलोनिकामा एउटा आदेश जारी गरे।
In this edict, he recognized Christianity, the Trinity triune version of Christianity, as the Roman Empire state religion.
अनि जसले चाहिँ इसाई धर्मको त्रिएक संस्करणलाई रोमन साम्राज्यको राज्य धर्मको रूपमा चाहिँ यसलाई मान्यता दिएका थिए।
And I believe that's why here we have from 350 AD to 400 AD, there's a huge jump in Christianity.
अनि त्यसै कारण उनलाई त्यसलाई क्रिस्चियनलाई राज्य धर्मको रूपमा उनले त्यसलाई वृद्धि गरेको अथवा घोषणा गरेकै कारण यो 100 वर्षमा चाहिँ 81 यति धेरै मान्छे चाहिँ विश्वासमा आएका थिए।
Persecution happened, but then in 313 AD, Christianity gets the freedom to worship in 313 AD. No more persecution.
अनि 313 पछि अनि त्यहाँबाट क्रिस्चियनहरूलाई चाहिँ एकदमै स्वतन्त्र भयो गर्नलाई, त्योभन्दा अगाडि एकदमै सतावट थियो।
But then in 380, that's when it became the state religion. That became the main religion.
अनि 380 पछि चाहिँ त्यहाँको धर्म नै इसाई धर्म चाहिँ मुख्य धर्म भनेर पुरै सबैको धर्म नै इसाई धर्म भनेर घोषणा गरियो।
And the Roman Empire is now recognized as a Christian nation.
अब त्यसपछि रोम साम्राज्य नै अब क्रिस्चियन राज्य भनेर यसरी चिनियो।
And so you see, within 130 years, it went from being the most persecuted to being the state religion.
अब हेर्नुहोस् त 130 वर्षमा एउटा एकदमै सतावटमा परेको धर्मबाट 130 वर्षमा के भयो, परिवर्तन भएर अब एउटा राज्यको धर्म अथवा इसाई राष्ट्र भनेर चाहिँ चिनियो।
See, even in the midst of persecution, the church is growing.
अब हेर्नुहोस् त त्यहाँनिर एकदम सतावटको बावजुद पनि त्यहाँनिर क्रिस्चियनहरू एकदमै जनसङ्ख्या बढ्दै गयो।
Then we also want to look, as we're looking at Egypt, there was a man there by the name of Antony of Egypt.
अनि एकजना व्यक्ति छन् जो चाहिँ इजिप्टका हुन्छन्, जसलाई चाहिँ मिश्रका एन्टोनी भनेर चाहिँ चिनिन्छ।
And Antony of Egypt, he was the first notable Christian monk.
अनि उनी चाहिँ पहिलोचोटि प्रसिद्ध चाहिँ एक सन्त भनेर चिनिएका व्यक्ति हुन्। त्यहाँ भिक्षु भन्नु, सन्त लेखेको छ भिक्षु भन्नलाई।
A monk is someone who would go and live in a remote place to study the Word of God.
अनि यो मङ्क भन्ने शब्द प्रयोग गर्दा रहेछन्। यो मङ्क अथवा भिक्षु भन्नु यसलाई चाहिँ यस्तो व्यक्तिलाई भन्ने रहेछ जो चाहिँ बाहिर टाढा जाने, टाढा गएर चाहिँ एक्लै एकान्तमा बसेर चाहिँ परमेश्वरको वचन अध्ययन गर्ने व्यक्तिलाई भन्दो रहेछन्
It's not like a Buddhist monk, similar maybe, or it's not like a sada. It's sadhu.
साधु।
It's different than that. It's a man that would go. There's no word in Nepali language. I know, and that's why I want to explain it. It's some way that would go and go into solitude so that he can study the scriptures closer.
अनि यो अब साधु मङ्क भनौँ है त, यस्तो भन्ने व्यक्ति जो चाहिँ को हो भन्दाखेरि यिनी जो साधु सन्त यिनलाई भनिन्छ, यिनी के भयो भन्दाखेरि जाने साधु भने त्यस्तो व्यक्ति जो जाने, टाढा जाने, एकान्तमा जाने, त्यहाँनिर परमेश्वरको वचन हेर्ने, त्यहाँनिर समय बिताउने।
Now, Antony was Egyptian by birth, born in Egypt.
यिनी जन्मदेखि नै एक मिश्री थिए।
And he lived to be 105 years, and he lived from the years 251 AD to 356.
उनी 105 वर्ष बाँचे अनि उनी चाहिँ 251मा जन्मे र 356मा चाहिँ उनको मृत्यु भएको हो। त्यस
Now, when he first was a Christian, there was persecution. There was persecution when he was born.
जतिखेर उनी थिए सुरुमा जन्मिँदाखेरि त्यतिखेर त्यहाँ चाहिँ एकदमै सतावट थियो उनको ठाउँमा।
But pretty soon there was no more persecution.
तर केही छिट्टै नै केही समयपछि त्यहाँनिर त्यो सम्पूर्ण सतावट चाहिँ त्यहाँबाट हट्यो।
And when there was no more persecution, people started to go towards Christianity.
अनि जब त्यहाँनिर सतावट रोक्यो त्यसपछि थुप्रै मान्छेहरू इसाई धर्म त्यहाँनिर आए।
But the people that came to Christianity, they were not dedicated Christians.
अनि जब त्यहाँनिर थुप्रै मान्छेहरू जब इसाई धर्ममा आए त्यसपछि त्यति समर्पित मान्छेहरू थिएनन् त्यहाँ।
And as people that were not true Christians came into the church, the morality of the church started to drop.
अनि त्यसपछि जब क्रिस्चियनहरू जब मण्डलीमा आएनन् त्यसपछि जुनको जुन नैतिकता थियो तिनीहरूको पतन हुँदै गयो।
The moral standard. And Anthony of Egypt, he recognized that people are no longer following the scriptures as it was written.
अनि त्यसपछि त्यहाँनिर जब चाहिँ एन्टोनीले थाहा पायो कि अब चाहिँ जो क्रिस्चियनहरू छ जसमा चाहिँ अब नैतिकताको पतन भइसकेका छन्,
The morals were not there. The people were not true Christians.
अब त्यहाँनिर मान्छेहरू नैतिक छैनन्, अब वास्तविक क्रिस्चियनहरू पनि छैनन्, अब यस्तो अवस्था आइसकेको छ।
And so Anthony of Egypt, he had a passion. He said, I want to be a true Christian.
अनि त्यसपछि एन्थोनीलाई यस्तो लाग्यो कि म चाहिँ उनमा यस्तै एउटा प्रकारको भावना जाग्यो कि म चाहिँ एउटा सत्यवान क्रिस्चियन बन्नुपर्छ।
And he said, I want to go deeper with God.
अनि उनले भने म चाहिँ अब परमेश्वरको त्यो गहिराईसम्म पुग्न चाहन्छु।
And so Anthony, he went and he was actually a very wealthy person.
उनी वास्तवमा भन्यो भने उनी एकदमै धनाढ्य व्यक्ति थिए।
But when he was 18 years old, his father and mother died.
जब उनी 18 वर्षका थिए त्यतिखेर उनका आमा र बुवाको मृत्यु भएको थियो।
And his father and mother, they were very wealthy. They had 300 acres of land.
अनि उनीहरूसँग चाहिँ 300 एकड त्यो जग्गा थियो।
Lots of land, huge amount.
अनि त्यसको आमा बुवाको चाहिँ त्यति धेरै सम्पत्ति थियो।
And he also had a little sister.
अनि उनको एउटा सानो बहिनी पनि थिए।
And so Anthony, he felt the calling. He was in church one day and he heard the message that as a Christian, we are to sell all we have and give to the poor.
अनि उनले चाहिँ के सुन्यो भन्दाखेरि मण्डलीको बोलावट यो छ कि त्यहाँ भएका सम्पूर्ण मान्छेहरू जो गरिब छन् त्यो चाहिँ तिनीहरूलाई चाहिँ दिनुपर्छ।
He heard the scripture, the passage where Jesus was telling the rich man to sell all you have and give to the poor.
अनि उनले चाहिँ त्यो येशू ख्रीष्टले भन्नुभएको त्यो शब्द चाहिँ उनले त्यहाँ बाइबलमा पढे कि तिमीसँग भएको जे जति सम्पत्ति छ त्यो बेचेर चाहिँ गरिबहरूलाई देऊ।
So that's what Anthony did. He sold all he had and he kept a little bit of land that his sister would live on.
अनि त्यसपछि उनले के गरे, सम्पूर्ण भएको जग्गा मध्येमा अलिकति बहिनीलाई बस्न मिल्ने गरिकन थोरै जग्गा राखेर सम्पूर्ण जग्गा चाहिँ बेचिदिए।
And he gave to the poor.
अनि त्यसपछि उनले बाँकी सबै गरिबहरूलाई दिइदिए।
But he had kept a little bit of money to live on.
त्यसपछि आफूलाई पनि चाहियो भनेर अलिकति चाहिँ उनले आफूलाई पनि राखे पैसा।
Then one day he was back in the church and he's reading the Bible.
जब उनीहरू चाहिँ मण्डलीमा आए त्यहाँनिर अध्ययन गर्दै थिए।
And it said in the Bible, he read in the Bible, in the gospel, it said, do not be anxious about tomorrow.
अनि त्यसपछि बाइबलमा हेरेर उनले त्यहाँनिर जब बाइबलमा उनले पढेर आएर त्यहाँ हेरे अनि त्यहाँ लेखिएको थियो भोलिको तिमी चिन्ता फिक्री नगर।
And he said, oh, why I'm saving money so I could live a comfortable life.
तेरेको मैले यति पैसा किन आफूलाई राखेँ त्यत्रो बेचेर तेरे भोलिको लागि।
And so he went and he gave everything.
फेरि गएर अलिकति राखेको पैसा पनि लगेर फेरि दिइदिएछन्।
And he went and he lived in a cave, and not he sold his house, so he went to live in a cave.
अनि त्यसपछि सम्पूर्ण त बेचियो, अब बस्ने ठाउँ पनि छैन। त्यसपछि गएर उनी गुफामा बसे।
And he lived there as a hermit.
अब साधु जस्तै भनौँ है त। त्यसपछि गएर उनी त्यसरी नै अब न काम छैन केही छैन, अब जाने एक ठाउँमा बस्ने, प्रार्थना गर्ने, पढ्ने, अब परमेश्वरमा भित्र डुब्ने, त्यसरी नै
Yeah. Is it? And at first he spent 20 years living in that cave.
20 वर्षसम्म त्यही गुफामा बसेछन्।
After 20 years, people started to come and visit him and ask him and said, hey, tell us, teach us the scriptures, teach us the Bible.
अनि त्यसपछि 20 वर्ष पुगिसके मान्छेहरू आएर उनलाई भन्न थाले, तिमीले कति जान्यौ, अब हामीलाई सिकाऊ,
Because he spent lots of time reading the Bible.
तिमीले त बाइबलका कुरा धेरै सिकिसक्नु, तपाईँले भन्नु तपाईँले त धेरै कुरा सिकिसक्नु भएको छ, अब तपाईँले त धेरै कुरा जान्नुभयो होला, अब हामीलाई सिकाउनुहोस् भन्न मान्छेहरू आए।
And so Anthony, he went and he built these little hut houses.
अनि त्यसपछि एन्थोनीले गएर सानो सानो घर बनाए।
And when people would come to look at him, he would teach them the Bible.
अनि ताकि त्यहाँ मान्छेहरू आउन् र त्यसपछि त्यहाँ बसेर चाहिँ अरूले सुनुन् र उनले चाहिँ सिकाउन सकुन्।
And for 5 years then, he would teach others.
त्यसपछि 5 वर्षपछि अरूलाई पनि उनले चाहिँ शिक्षा दिन थाले।
But then again, he went back into his cave and he spent 45 years there.
अनि त्यसपछि फेरि 45 वर्ष फेरि त्यही गुफामा गएर बसे।
So he spent a total of 65 years living alone in solitude.
65 वर्षसम्म चाहिँ एक्लै एकान्तमा साधु चाहिँ बसेर उनले आफ्नो जीवन बिताए।
Anthony of Egypt, he said this. He said, the fabric of the soul is strengthened when the pleasures of the body are weakened.
एन्थोनीको एउटा भनाइ छ, त्यो चाहिँ यसरी छ, जब शरीरको सुख कमजोर हुन्छ तब आत्माको कपडा बलियो हुन्छ।
That's good, right? That's a good quote.
Yes.
But question, was Anthony of Egypt correct?
प्रश्न, के यो एन्थोनी चाहिँ उनले गरेको एकदम ठिक थियो?
He spent 105, he lived to be 105 years, but 65 of those years, he didn't talk to anyone. He stayed inside a cave.
हेर्नुहोस् त, 105 वर्षसम्म उनी बाँचे, 65 वर्षसम्म कोहीसँग नबोलेर बसे, के यो ठिक थियो?
Is that good or bad?
ठिक थियो थिएन? No, no good.
Tina!
किन?
किनभने उसले आफूले मात्रै ज्ञान हासिल गरे, अरूलाई बाँड्दै बाँडेन।
He didn't teach, he didn't share gospel outside. He could say
He shared gospel. He shared for 5 years.
5 वर्षसम्म मात्र।
Even today, we know about Anthony of Egypt.
अहिले पनि हामी यो एन्थोनी, इजिप्टका एन्थोनीलाई हामीले जान्दछौँ।
So even his testimony is living on after so many years.
अनि उनको चाहिँ होइन त जुन चाहिँ गवाई छ, जो चाहिँ 65 वर्ष पुरा आफ्नो समय बिताए थिए।
But the question is, was he correct? Was that what God wanted him to do?
किन परमेश्वरले उनलाई चाहिँ त्यसो गर्न भन्नुभयो होला?
I think you answered correctly. I think it would be very difficult for him to follow the commandment of the Great Commission, which the purpose of the church is what? Question. What is the purpose of the church?
हो, यहाँनिर जुन महान आज्ञा पछ्याउन गाह्रो छ होइन त, धेरै कठिनको काम हो, तर पनि मण्डलीको जुन उद्देश्य छ त्यो के हो त?
It's to know Christ
यो चाहिँ के हो? ख्रिस्टलाई चिन्नु
and to make him known.
अनि मानिसहरूलाई चाहिँ परमेश्वरलाई चिनाउनु हो।
Anthony of Egypt did an excellent job of knowing Christ,
व उनले चाहिँ के गरे? परमेश्वरलाई चिन्नलाई उनले एकदमै उत्तम गरे, उनले एकदम राम्रोसँग चिने।
but he forgot to make Christ known.
तर उनले चाहिँ एउटा गल्ती चाहिँ एउटा कुरा के बिर्से भन्दाखेरि परमेश्वरलाई चिनाउनु पर्छ भन्नेमा तिनी एकदमै कमजोर भए।
Yeah, he did a little bit. He did a little bit.
वा उनले थोरै गरे
But the last 45 years of his life, he went into a cave and he wouldn't talk to anyone. For the last 45 years of his life.
अनि बाँच 45 वर्षसम्म त उनले त बोल्दै बोलेनन्।
And remember, brothers and sisters, the Bible tells us to know Christ. Yes, that's good, but also to make him known.
त्यसै कारणले बाइबलले भन्दछ, दाजुभाइ दिदीबहिनीहरू, हामीले येशू ख्रीष्टलाई चिन्नुपर्छ र चाहिँ अरूलाई चिनाउनु पर्छ।
That was my 30 minutes, Jim.
मेरो 30 मिनट सकियो। ल जय मसीह।